आज अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि मेरो फुलमा, मेरो प्लान्टमा चाहिँ म मल हाल्दैछु। सो स्ट्यान्ड छैन, सो गाह्रो भयो। सो म तपाईँहरूलाई देखाउँछु है। म मल लगाउन आँटेको छु किनभने यसमा माटो मात्रै छ, मलको खाँचो परिसकेको छ। र this one is पहिला चाहिँ कत्रो थियो भने नि यो म तपाईँलाई देखाउँछु एक्ज्याक्टली। पहिला चाहिँ योभन्दा पनि सानो थियो क्या, एकछिन देखाउँछु। योभन्दा पनि सानो न सानो थियो क्या, यो यत्रै पार्ट मात्रै थियो होला, यत्रै यहाँ बेबी दिइसकेको छ। अनि मलाई एकदम मनपर्छ यो प्लान्ट, यसको नाम मैले सो मल चाहिँ म के लगाउँछु भन्दाखेरि घरमा भएको चिया रङको पत्तीहरू हुन्छ नि, अनि ग्रिन टीहरूको पत्तीहरू, अनि प्लस म चाहिँ अन्डाको खोलहरू पनि ब्लेन्ड गरेर लाउँछु। अनि योपालि चाहिँ मैले पत्कर जङ्गलबाट पनि तपाईँहरूको यदि जङ्गल छेउछाउ छ भने चाहिँ तपाईँहरूले जङ्गलको पत्कर लाउनु भयो भने झन् बेस्ट हो। म त यिनीहरूलाई देखेर I'm in love. So अर्को लगाइदिन्छु म। चाहिँ एकदमै मोइस्ट पानी राख्नुपर्छ। सो पानी मैले यसलाई पनि थोरै थोरै लगाइदिन्छु। यसमा चाहिँ अलिअलि छ कि त्यहाँ लगाइदिएँ। र यो सबै मैले मल लगाइसकेँ। यस्तो लामो भइरहेछ, तलसम्म आइरहेछ। एभ्रिवान, म चाहिँ अहिले काम सकेर पनि अलिकति रेस्ट गरेर एक्सर्साइज गरेर म चाहिँ यहाँ एकजना त्यहाँ दिदीकोमा जाने काम छ। त्यहाँदेखि चाहिँ दिदीको कुर्ती दोकान पनि छ, दिदीले बोलाइराख्नु भएको छ, सामानहरू आएको छ हेर्नु आउनु भन्नुभएको छ। सो म त्यहाँ दिदीलाई पनि भेट्दै जान्छु। सो मेरो लिप बाम तपाईँहरूलाई। हेलो एभ्रिवान, आज चाहिँ 2 डेज पछि मैले सायद भिडियो गर्दैछु। सो अहिले चाहिँ म रेडी भइसकेको छु। कहाँ जानु भन्दाखेरि चाहिँ कलेज जानुलाई। कलेजको ड्रेस किनेँ, तर मैले लगाएको छैन किन एकदम ज्यादा गर्मी बढेको छ धरानमा, त्यही भएर त्यो पुरा पोल्छ। अनि त्यही भएर चाहिँ अलिकति मेरो एलर्जीको प्रब्लम पनि छ, त्यही भएर चाहिँ मैले लगाइनँ। सो म क्याजुअल ड्रेसमा रेडी भएको छु। यस्तो धेरै गर्मी छ धरानमा, म तपाईँहरूलाई देखाउँछु झ्यालबाट कति घाम लागेको छ भनेर। I don't know, भिडियोमा त्यति क्याप्चर गरे जस्तो लागेन, तर यस्तो धेरै घाम छ। My God, म सायद तपाईँहरूलाई बाहिर पनि देखाउने छु झ्यालले गर्दा। एक्चुअली मैले चाहिँ वाटर बोतल पनि किन्नुपर्ने छ। मसँग छ वाटर बोतल, तर कस्तो थोथो थोथो भयो, तर एकदमै हिँड्दाखेरि चाहिँ अलिक सानोबाट र प्लस अलिकति जाडो महिना टार्गेट गरेर किन्नुपर्ने छ। सो किन्नुपर्ने छ। सो आज चाहिँ छैन होइन, यो ड्रेस हेर्नु न, गर्मी भएर लाउनु सकिनँ, त्यही भएर यसलाई थन्केर आएको छु। सो बुकहरूको हालत, ओ my God, पढेको पनि छैन। तपाईँहरूले देख्नुभयो मेरो बुकको हालत यस्तो छ, मैले पढेको पनि त्यति छैन। हिजो पनि छुट्टी थियो, सटरडे बिदा थियो, त्यही भएर पढेको छुइनँ।
मैले कति धेरै लगाएँ क्या, अहिले चाहिँ अब कसरी लगाउने लाज लाग्छ, म लाउँछु। एकैछिनमा लागेछ। मैले साथीले फोन गर्नुभएको थियो, त्यो क्लास लाग्छ कि लाग्दैन भनेर, लाग्छ भन्नुहुँदैछ। रेडी त हुनु पऱ्यो। चाहिँ म ग्लो लाउँदैछु, एकदम दामी छ, राम्रो छ, तर म सेन्टेलाको नै युज गर्छु। आजको वेदर चाहिँ यस्तो घाम लागिरहेछ। मट्टी चल्दैछ। म चाहिँ अहिले कलेजको छेउको क्यान्टिनमा छु। गेटमा आइपुगेँ।
केटीहरूको स्ट्रगलको बारेमा चाहिँ। अनि त्यो तिमीलाई त्यो पनि होइन, किनभने अब एसएलसीको चाहिँ कम्प्युटर सिकिरहेको छ, एक्सपिरियन्स भएको टिचरहरू
ए उसलाई के हुँदो रहेछ के भयो, चलाइन हो, बोलाइन उसलाई, बोलाइन अनि त्यहाँदेखि त्यही अब के गर्नु त, जानु पर्यो।
तिनीहरूले अब राम्रो डकुमेन्टहरू दिनु उताले पढ्नै पर्दैन। तिमीलाई त उतै मान्छेहरूले सुनाउँछ है, केही मन पर्दैन अरे।
Good morning everyone, this is another day. So आज चाहिँ थर्सडे र आज चाहिँ म कलेज नजाने भएँ र अहिले चाहिँ म रेडी हुन लागेको, किनभने आज कटेज फेलोसिप छ। धेरै समयपछि म कटेज फेलोसिप जाँदैछु। So yeah, get ready with me. So मैले चाहिँ हल्का अलिअलि सनस्क्रिन, मेरो क्रिमहरू दलेँ। सो अस्ति चाहिँ मैले एउटा नयाँ कुर्ती पर्चेस गरेको छु। सो माथिको मात्रै हो यो चाहिँ, यो माथिको मात्रै हो होइन, तर कपडा चाहिँ एकदम राम्रो छ क्या यो, यसको कटनको। अनि कलर चाहिँ I know अलिकति रेड पिङ्क छ होइन, कलर चाहिँ अब अलिकति ज्यादै रेड पिङ्क छ, तर पनि मलाई चाहिँ मनपर्छ। Red is my favourite colour है। सो त्यही भएर मैले चाहिँ यो कलरको चाहिँ मैले सायद लगाएको थिइनँ होला, रेड लगाएको छु, बट यो टाइपको रेड पिङ्क, यो रेड पिङ्क छ टाइपको छ कि it's not red red क्या नि। यो चाहिँ यसको एकदम राम्रो यसमा चाहिँ। अरूको चाहिँ मैले थुप्रै किनेँ, यस्तोहरू निक्लेको हुन्थ्यो, अलिक स्ट्रङ हुँदैन थियो यो वरिपरिको सिलाइ, तर यो चाहिँ स्ट्रङ छ यसको सिलाइहरू चाहिँ। र यसको हल्का यो बोर्डरमा पनि दिएको छ। सो अनि अझ चाहिँ म आज अलिक स्याडो लगाउन हल्का नै स्याडो लगाउनु, टी सर्ट। म तपाईँहरूलाई एउटा कुरा देखाउनै पर्ने बाँकी छ क्या। ओके, सो मैले आँखाको चाहिँ लगाएँ, तर मलाई लाग्छ मेरो अलिक कलर ब्राइट कलर भएको फेस छ पनि कुनै मलाई लिपस्टिक चाहिँ अलिकति डार्क कलर लगाइहेर्छु न, लाइट कलर, यो कलर दलेँ। सो म चाहिँ प्रायः चाहिँ काङ्गे चाहिँ बाहिर गर्थेँ, तर मैले यो अघि नै बाहिर कपाल गरेर यसको त्यो हेयर फलहरू चाहिँ म बाहिरै फालिसकेँ। यो चाहिँ नर्मल गर्नुलाई मात्रै हो, कपाल चाहिँ भित्र चाहिँ म गर्दिनँ। तर अझ भोलि चाहिँ अब यसो हिँड्दाखेरि चाहिँ काङ्गे चाहिँ लगाउँछु, तर त्योभन्दा अगाडि नै म बाहिर गरिसकेको हुन्छु अनि हेयर फलहरू बाहिरै झरिसकेको हुन्छ। सो एक दुईवटा झर्छ, तर त्यस्तो धेरै झर्दैन। मसाज भनौँ न, हेयर मसाज गरेर आएँ। त्यसपछि हेर्नुहोस् कपाल, it's really worth it. अनि तपाईँको हेयरलाई एकदम धेरै हेल्दी पनि बनाउँछ। त्यही भएर तपाईँहरूले पनि महिना महिनामा या हप्ता हप्तामा चाहिँ पार्लर गएर होइन, अब त्यस्तो धेरै महँगो पनि पर्दैन, 200 200-300 लिन्छ होला, कति लिन्छ। हेयर मसाज गर्नुहोस्, बाफ लिनुहोस्, तपाईँको हेयर फल हुन्छ भने त्यो पनि कम हुन्छ अनि तपाईँको कपालको क्वालिटी पनि चेन्ज हुन्छ। अनि यस्तो के भन्छ, यस्तो हाँगा फाट्ने यस्तोहरू पनि एकदम कम हुन्छ र छिटो छिटो कपाल पनि बढ्छ। र जति फेसको केयर गर्नुहुन्छ हेल्थ तपाईँको कपालको पनि त्यति नै केयर गर्नु होला। केयर गरेको जस्तो चाहिँ केयर गरेको र नगरेको धेरै फरक हुँदो रहेछ क्या। यो चाहिँ मैले आफै पनि फिल गरेको छु। र म अहिले अझ भोलि एक हप्ता भयो मेरो फेसमा चाहिँ मैले लाउँदै गरेको प्याकहरू पनि मैले लगाएको छैन एकदमै धेरै। त्यही कहिले कहिले त्यस्तो हुन्छ कि केही गर्नु मन लाग्दैन, सो मोक्दो पनि गर्छु, जिउनु सकिँदैन क्या। समटाइम रुममा फोहोर राखिदिन्छु, घर बढाल्दैन, त्यस्तो पनि हुन्छ म भन्छ। या I take care, म मान्छे हो, सधैँ म पर्फेक्ट हुन सक्दिनँ। सो मैले तपाईँलाई अघि देखाउँछु भनेको कुरा चाहिँ यो हो क्या। यो गिफ्ट हो, कहाँको गिफ्ट भन्नुहुन्छ होला? लुक एट this, यो चाहिँ मुस्ताङको गिफ्ट हो। पास्टरनी आमाले हाम्रो चर्च हाम्रो गुरु आमाले दिनुभएको गिफ्ट। अनि this one is चाहिँ मलाई अस्ति भर्खर हाम्रो दिदी हुनुहुन्छ उहाँले दिनुभएको, एकदम प्रिटी छ यो। कस्तो लाइट हेर्नु। आज गर्दिनँ भने चाहिँ शनिबार रेस्ट गर्दिनँ, शनिबार पनि गर्नुपर्छ। सो म चाहिँ मैले अहिलेसम्म के लगाउँछु प्याक लगाएको छैन, माथि चाहिँ रेडी भइरहेको छु। प्रिटी। सो मैले चाहिँ अहिले कपाल चेन्ज गरेँ स्टाइल, मैले हल्का यो अगाडि I don't know, यसो गर्दाखेरि राम्रो देखिन्छ। सो धेरै नै खानु भयो, यसो हेर्छु पहिला हात पनि। My daily bag, यही ब्याग बोकिरहेको छु, यही ब्याग क्यारी गर्छु। चाहिँ जाँदैछु। आज सङ्गतिको घरमा आइपुग्यौँ। यो घर हो, घरै घर होइन बोजू? बोस सङ्गतिको घरमा चाहिँ पसिनाले अनुहार पनि हेर्नु लायकको भएको छैन।
अनि माथि बस्थ्यो बाबाले। त्यही अब त्यत्रो अन्त त्यति बेला त अलिक पेट पनि बसेको थियो है, बसेको थियो। अन्त अब त राम्रै हुन्छ होला बाँच्यो है अब।
यसो उयो गर्दैनौँ नि त। अनि अब आफ्नै अब अरू कुरा कुरै गर्दै लाने त्यही कुरा गइहाल्छ र पहिला नै। अनि खोलाकोमा ठिकै छ क्या है। मेरो चाहिँ
घरतिर प्रार्थना गर्दै जाँदैछौँ। यहाँ प्रार्थना गर्नु आँटेको बाजेलाई, अनि त्यसपछि चाहिँ सायद जान्छौँ होला घर। बाजेलाई प्रार्थना गर्नु आँटेको लड्नु भएर। म चाहिँ भर्खर घर आइपुगेँ। यस्तो धेरै छ धरानमा, मेरो अवस्था हेरेर देख्न सक्नुहुन्छ। सो म चाहिँ बल्ल आइपुगेँ, अहिले 6 बजिसक्यो। सो या अहिलेलाई चाहिँ, अहिलेको लागि चाहिँ यति नै भन्नु पर्ला। My God, पसिना। भेटी आन्टीहरूको पाहुनाले चाहिँ पाथीभरा लानुलाई ल्याउनु भएको रहेछ बाख्रा। कराएको कराएको छ। अनि मैले यसो साथी दिएको, अनि साथी दिँदा चाहिँ कराउँदैन क्या, चुपचाप बसेर खाँदैन। को यो मान्छे? को यो? अघि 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 को यो? उसलाई एक्लै भन्दा चाहिँ कराउँदो रहेछ है बाख्राले। यहाँ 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 बस, आऊ यहाँ फुडी फुडी मान्छे। के खाने? मेरो पछाडि गर्नु। कता बसेको? यहाँ कराउँदै बसेको। यहाँ हेर, यहाँ यहाँ यहाँ।